Hello hello everyone, good morning. तपाईँहरूलाई स्वागत छ मेरो गोमाङ थुपु हाउस, गोमाङ थुपु भ्लगमा। अहिले मौसम वा कस्तो राम्रो है। तपाईँहरूलाई स्वागत छ गोमाङ थुपु भ्लगमा। अहिले चाहिँ हामी यता एमबिसीमा छौँ। अब निस्किनु आँटे। यहाँ सबै एकै ठाउँमा थुपार्ने एमबिसीमा छौँ। अहिले मौसम एकदम राम्रो। हिमाल त टल्किएको त यताबाट त हेर्नु त। अब हामी चाहिँ बेस क्याम्प जाँदैछौँ, किनभने यहाँनिर हिजो पुरा हिमपात पुरै उयो भयो, त्यही भएर हामी यहाँबाट निस्किनै सक्यौँ। सो अहिले अब चाहिँ हामी चाहिँ निस्किँदैछौँ। अब बाटोमा के कस्तो देखिन्छ त्यो चाहिँ तपाईँहरूलाई देखाउँदै जान्छु है, किनभने एकदम हिजोको स्नोफलले गर्दा हामी चाहिँ निस्किनै सकेन। यति धेरै कि स्थानापरि अहिले झर्दा पनि यस्तो भइरहेछ। त्यही भएर चाहिँ अब हामी हाम्रो ग्रुप चाहिँ यहीँ झोलाहरू सबै छोडिराख्ने, भरे यहीँ रिटर्न ब्याक आउने भनेर सबै होल ब्यागहरू एउटा मात्रै बोकेर जाने। अब चाहिँ हामी सबै रिटर्न ब्याक फर्केर आएर यहाँदेखि तल देउरालीसम्म फर्किने भनेर हामीले प्लान गरेको छौँ। किनभने छोराहरूको कलेजले गर्दा, अफिसले, एउटा छोराको एउटा अनि आफ्नै अफिसले गर्दा पनि छिटो फर्किने बेला भएको छ। सो हामी चाहिँ अब let's go Annapurna base camp. 2 hour 3 hour कति लाग्छ हिँडिहाल्ने होला है साथी हो। तपाईँलाई के कस्तो देख्छ देखिन्छ त्यो चाहिँ तपाईँहरूलाई देखाउने होला कि। हँ? Let's go. यो हिउँलाई फाँडेर जानेवाला छु है। मेरो आफ्नै जोसमा मैले यी हिउँमा चिप्लिन्छ भनेर यी यस्तो पनि लाउनु पर्ने छ काँटा काँटा। हेर्नु त, यी लुगा बाक्लो बाक्लो लाग्यो, घाम लाग्ला जस्तो छ। यो भरे भएन भने डाउन ज्याकेट चाहिँ निकाल्नुपर्छ। मैले इनसाइड पनि लगाएको छु नि त यसरी, यो पनि ठिकै छ नि त है। Where is my stick? Two stick त लाने एउटा स्टिक चाहिन्छ चाहिन्छ होला।
बाटोमा हेर्दैछु।
अँ, हेरौँ। ल ल ल, टोपी टोपी सानो छोरालाई ओढ्नु लगाए। मलाई टेन्सन भयो कि यसलाई केही पनि। हिजो मलाई त्यसको ऊ देखेर रुनु गएँ, रुनु मन लाग्यो। त्यसले हिँडेको देखेर, त्यसलाई टेन्सन भएको देखेर, हिँड्नु नसकेको देखेर। ल ल, हाम्रो ग्रुपहरू रेडी भइसक्यो। छिटो, सबै मान्छे माथि आधी बाटो पुगिसक्यो, तिमीहरू लेट भयो। टु लस त्यो हो। ल साथी, हिउँ त यस्तो भइरहेछ। ओहो, यता तल्लोबाट कहाँ बाटो छ? तल्लोबाट जाउँ, उही तल्लोबाट होला। ल ल ल त सौरभ कुन हावा आयो? अँ हजुर, चाबी बोक्ने नि हामी आफै। आमामा, यहाँ हाततिर।
ओ ल, अवस्था एकदम खतरा छ है, खतरनाक खतरनाक। आन्टी आउनु हुँदैछ है। ल ल ल, हिँड्नु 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 हिँड्नु, अगाडि अगाडि हिँड्नु, अगाडि हिँड्नु, अगाडि हिँड्नु। Let's go, let's go, let's go, let's go.
हो।
चिसो चाहिँ एकदमै चिसो छ है, चिसो।
परेको स्नोफलले पहिले देखेको थियो होइन।
दुईजना आउनुहुँदैछ। अनि यहाँ माथि रहेको छ माछापुच्छ्रे हिमालको पछाडि हामी हिँडिरहेका छौँ, देख्न सक्नुहुन्छ। टोटल हिमाल, टोटल्ली हिमालको बिचमा, totally. Wait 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 wait, what a view. हिमाल हिउँ गाह्रो भयो हिँड्न।
हजुर।
अलिकति है।
कसलाई?
हामीले यो पनि लगाइरहेको छ है, सजिलो हुने रहेछ है यो लगायो भने। के छ अनुभव?
यसले सजिलो पार्छ जस्तो यार।
हो, आछु हात।
अब त बस्ने भएपछि टक्क फोन गर्दा त हुन्थ्यो। त्यो मान्छे पनि भनेको ठिक हो हुनलाई, पायो भने चाहिँ।
मऱ्यो त यो बलुवामा त हिँड्दा। बलुवा भन्नु पऱ्यो नि।
यो जति हिँड्यो पछाडि सरिन्छ, कहाँ मलाउने है।
यो हिउँको बलुवामा हिँड्नु साह्रो रहेछ, गलेर पाइला नसरेर हत्तु छ हिउँको बलुवा, एकदम साह्रो पर्यो हामीलाई। यस्तो छ।
फ्रोजन ताल, फ्रोजन फ्रोजन एकदमै।
ल हामी चाहिँ अन्नपूर्ण बेस क्याम्प चाहिँ आउनुलाई यहीँ रहेछ। अनि यहाँनिर वा अब चाहिँ ह्याप्पी ह्याप्पी यस्तो गरेर अब पुग्यो है। तर कहाँबाट आइन्छ थाहै भएन। माछा चाहिँ हिमाल त्यही भइगयो। Indian or Nepali?
Indian, Indian.
Indian, okay.
Aunty मेरो पनि फोटो खिचिदिनु।
अभी कितना टाइम लगेगा?
अभी वो सामने दिख रहा है, देखो सामने है।
ल साथी हो, सामने है।
धीरे धीरे चलेगा, 1.5 आवर।
इधर भी?
हाँ।
हाँ, धीरे। ये तो ये क्या बोलता है, और रमाइलो हिँड्ने के से भी बहुत मुश्किल है।
हजुर, यही वाला, यही वाला है, वही सामने जो दिख रहा है, सामने in front of you.
वो Annapurna base camp तपाईँहरू देख्न सक्नुहुन्छ है। कहाँ हो? यही हो है। तर हामी बिस्तारै जाँदा पनि 1.5 घन्टा लाग्छ अरे, तर हामी छिटो जाउँ अब है। ल बेस क्याम्प आउनुलाई रेडी रेडी। 39.480 यो यहाँनिर सम्मलाई रहेछ हाइट चाहिँ। अब त्यहाँ पुग्दा चाहिँ 41 हाफ होइन। ल रमाइलो रमाइलो। Where are you from?
1.5 घन्टा अरे
China? Oh.
यहाँदेखि।
साथी हो, यहाँनिर हेर्नुहोस्, यो लेक जमेर आइस भइरहेछ। यहाँ सानो लेक छ। अब बेस क्याम्प पुग्नुलाई हामी रेडी रेडी पुगिगयौँ भन्दा भयो। हेलिकप्टर यहीँ आयो बस्यो, कोही जाँदो रहेछन्, तर हिँड्नुको मजा फाल्टै रमाइलो हुन्छ।
कुन हो बेस क्याम्प लेखेको छ?
ऊ पर छ, पर त्यहाँ पर छ। यो चाहिँ होइन, यो चाहिँ यहाँनिर उयो लेक अरे क्या। यो चाहिँ हेलिकप्टरमा मान्छेहरू हेर्नुलाई यत्तिकै आउँदैछन्। ए अब त्यहाँ एकछिन बिसायो, फोटोसोटो खिच्यो अनि जान्छन्। कसैलाई लेक लागेकोहरू छन्, तिनीहरूलाई यहाँनिर ल्याउनुलाई आउँछन्। अब हामी पनि त्यहीँ पुग्नेवाला छौँ यो भित्तामा। ल सबै पुगेर हिजो पुगेर फर्किसके, हामी भर्खर हिँड्दैछौँ है। धन्यवाद, हामी बिस्तारै जाउँ भनेर। Hello hello
Hello, hello.
hello, where are from? China. Okay, China, Nepal.
Okay, okay. Nepal. Yes, please.
Yes.
Hello.
Hello, where are from?
India.
India, okay. बहिनी कहाँदेखि? ए इन्डिया, इन्डिया, ओके। ओइ छिटो गयो त अनि मेरो लटी। Hi hi, hello hello, feeling happy?
Very happy, very nice to meet you.
Yes, thank you. यति रमाइलो भइरहेछ, रमाइलोको साथसाथ हामीलाई साह्रो पनि भइरहेछ। कारण किनभने यो त हिँड्नु त आमै बल्लमा हिँड्नुमा त साह्रो रहेछ क्या,
30 मिनटको बाटो हो, 1.5 घन्टा लाग्छ।
किनभने न पछाडि सरिँदो रहेछ है यो त्यो हिउँमा त। ल ओ my God, down jacket पनि कहाँ फ्याँकेँ गर्मी भएर। त्यस्तै छ वरिपरि हिमाल।
हिजो आउनु पर्ने। वा, माछापुच्छ्रे हिमालको टाउकोमा यसरी घाम लागिरहेछ। 8:30 भयो। हामी 30 मिनटको बाटो अरे, 1 घन्टै लाग्छ, 1.5 घन्टै लाग्छ भन्छ। हेरौँ कतिखेर पुगिन्छ। सास फेर्नु गाह्रो।
कति बजी ल्याइपुऱ्यायो? हामीलाई त उतै तल 4मा हिउँले भेटाइगयो।
आम्मा, 4 बजीदेखि त हिउँ सानो परेको हो त। Oh my God.
3 बजी 4 बजी आइपुग्यो।
फुर्ती फुर्ती मान्छेहरू। हामी पनि आउनेवाला थियो कि हिउँ पऱ्यो क्या पुरै। 4 बजीदेखि हिउँ पर्नु थालेको।
राजा।
ए, सबै फर्क्यो हाम्रो सँगै आउनेमा। हामीलाई चाहिँ हिउँले छोपेर ढिलो भयो है। यो भाइहरूले त पुरा आरामै फर्किसक्यो सबै। Korea, China, Korea, Korea, yeah, South Korea, okay.
हुड्डा पनि सानो लिएको रहेछ त।
उठ्दा ठुलो। ल, सबै फर्किँदैछन्। हामीले चाहिँ हिजो हिउँ परेकोले गर्दा आउनु सकिएन। अनि अहिले चाहिँ तर हिजो आउनुमा र आज आउनु आज बेटर अरे के, किनभने यहाँ त हिलो थियो अरे नि त। अहिले चाहिँ हिउँले गर्दा सबै पुरिएको छ, तर हिँड्नु गाह्रो भइरहेछ हामीलाई पुरै। पछाडि सर्छ, बल्लामा हिँड्दा पनि बरु अलिक सजिलो होला। यी वरिपरिको नजरिया यस्तो छ, स्वर्ग। उमाको स्वर्गै जस्तो लाग्छ नि। उमा फिस्टेल यहाँ छ। हामी फिस्टेलको बेस क्याम्पमा बसेको थियौँ हिजो। एकदम रमाइलो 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 हाम्रो दिवस। हाम्रो बाबु आउँदै हुनुहुन्छ वहाँनिर, एकदम पुरा ऊ हामीलाई पर्खिँदै पर्खिँदै हामी चाहिँ हिँड्नु नसकेको अवस्था।
नमस्ते।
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 नमस्ते। ओ, be careful. ल साथी हो, हामी चाहिँ अलमोस्ट पुगिसकेको छौँ, तर त्यहाँ पुग्नुलाई पनि हामीलाई गाह्रो हुनेछ है। यी हामीहरूको वरिपरि चाहिँ यस्तो छ। यी वरिपरि हिमालै हिमाल, सबै पुगेर फर्किसके, हिजै आउनेहरू हो। अनि अब चाहिँ पुगिगयो भन्दा पनि भयो। यहीँनिर हो है। अलमोस्ट अन्नपूर्ण बेस क्याम्प चाहिँ पुग्नुलाई रेडी रेडी। यो हिउँमा हिँड्नु गाह्रो भएर बिस्तारै हिँड्दैछौँ।
हेलो गाइज, हामी चाहिँ लगभग 1-2 घन्टाको समय पछाडि अलमोस्ट पुग्न सकिसकेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर छ यो हो एबिसी अन्तिम पोइन्ट। यहाँदेखि कुनै बस्तीहरू पनि छैन। हिमाल चढ्नेहरू चाहिँ माथि जाँदो रहेछ, तर यही नै हो रेसिडेन्सियल एरिया चाहिँ, एकदमै रेसिडेन्सियल भन्दा कमर्सियल एरिया यही नै हो अन्तिम पोइन्ट अन्नपूर्ण बेस क्याम्प। अनि बिस्तारै आन्टीहरू हिँडिरहनु भएको छ। देख्न सक्नुहुन्छ एकदमै मजाले हिउँ परेको छ, दामी भ्यू छ, मजाले खुल्या छ। हेलिकप्टरहरू पनि आउने जाने एकदमै भएर चाप बढिरहेछ। वाओ, आएको चाहिँ वर्थ इटै हुन्छ, एकदमै वर्थ इटै छ, वर्थ इटै छ। हेर्न सक्नुहुन्छ दृश्य है। अनि हिँड्ने बाटो पनि यस्तो छ है, दामी हिउँै हिउँ। 2-3 घन्टा भइसक्यो हामी हिँडेको, यस्तै हिउँको बाटो। ए आन्टीलाई चाहिँ अलिकति गाह्रो भयो जस्तो छ। हेलो आन्टी, के छ हालखबर?
एकदम बवाल एन्ड गाह्रो, यतिकै फिलिङ टाइट।
यस्तो छ है यो अवस्था, देख्न सक्नुहुन्छ। यहाँ रहेछ फोटो खिच्ने ठाउँ, सबैजनाले खिच्ने ठाउँ चाहिँ यहाँ रहेछ है, अन्नपूर्ण भन्ने ठाउँमा। ल
ଦେଖେଇବିନି ଦେଖେଇବିନି, ମୁଁ ତତେ ସିଧା ଦେଖେଇଦେବି ଯେତେବେଳେ ଟାଇମ୍ ହବ। ତମର କିନ୍ତୁ ପରଫେକ୍ଟ ହେଇଛି, ତାଙ୍କର ହେଇନି। ଟିକେ ରହିବ ହେଲା, ମୁଁ ଇଏ କରୁଛି।
क्रस लाइन ସବୁ କରୁଛୁ, ସେଇଟା କର।
ଶୁଣେ ଓଏ, ଠିକ ଅଛି, ଠିକ ଅଛି, ଠିକ ଅଛି। ନାଇଁ, ଯଦି ପାରିବୁ ହ୍ୟାଟ୍ ବି ପିନ୍ଧିବୁ, ହ୍ୟାଟ୍ରେ ଭଲ ଦିଶୁଛି।
ଫଟୋ ରଖିପାରିବୁ ତୁ?
3.5 घन्टा
ପଟରୁ ଡାକି କିଆ
माछापुच्छ्रे बेस क्याम्पदेखि आइपुग्यो।
ମୁଁ ତୋର ବନେଇବି। ମୁଁ ବନେଇବି ତ।
ह्याप्पी।
ଦରକାର ନାହିଁ ତ।
ओ my God, आइयो कि है। ल साथी हो, हामी थर्ड डेमै आइपुग्ने भनेर भनेको थियौँ। हेभी स्नोफल, हामी माछापुच्छ्रे बेस क्याम्पमै आइपुग्दाखेरि यत्रो स्नोफल भएपछि हामी त्यहीँ बसेर आज बिहान हिँडेको झन्डै 9-10 बज्न आँट्यो बिहान हिँड्दा पनि, किनभने हिउँमा हिँड्नु गाह्रो रहेछ। सो एकदम रमाइलो भयो यहाँ आइपुग्दाखेरि। अन्नपूर्ण बेस क्याम्पमा आएर एकदम ह्याप्पी। जे होस् आइयो यो हिउँगाडीमा हिँडेर मान्छे त प्रायः फर्किसक्यो। यहाँ हेरेर त देखाउँछ त्यहाँ नजिक जुम तानेर।
ଟିକେ ପାଖକୁ
कन्टेन्ट बनिरह क्या। एहे भिडियोमा भएछ त, ल ठिक छ है। आन्टी यहाँ आइपुग्नु भएको भिडियो भएछ, ल ठिक छ ठिक छ।
एकदम ह्याप्पी ह्याप्पी।
दामी दामी दामी।
क्याम्प यो के कति अरे यहाँको ऊ?
4130 मिटर।
कति मिटर आइयो। हिजो आउनेलाई चाहिँ हेभी स्नोफलले गर्दा आइपुगेन। सो
हामी फोटो खिच्ने तयारीमा छौँ।
आफैलाई आफैले प्राउड गर्नुपर्छ क्या, अन्नपूर्ण बेस क्याम्प आइयो भनेर चाहिँ। यो कुरो चाहिँ कस्टमरलाई कसैले प्राउड नगरोस्, तर आफैले आफैलाई, किनभने वही त हामीलाई थाहा छ नि त, नआउनेलाई के थाहा।
हो। आउनु सजिलो छ।
सो वरिपरिको यो भ्यू हेर्ने है, यस्तो राम्रो स्वर्ग यहीँ छ एकदम।
म जस्तो काम नदिने त आइपुग्यो।
ल खोला त छैन त। आयो आयो त्यसलाई त्यसलाई।
ओहो ए अँध्यारोमा के देखेको भए पो।
जुम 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 जुम। यता चाहिँ यस्तो छ है, यहाँ खोला हो एक्चुली चाहिँ। यहीँसम्म मात्रै हिमालको ऊ टुङ्गिएको छ क्या। यो चाहिँ हिमाल चाहिँ अब अन्नपूर्ण बेस क्याम्पको हिमाल छैन, यहाँदेखि सलक्कै यता खोला बनेर तल जाने हो। अनि त्यही हो, हामी चाहिँ यहाँ आइपुग्यो। आइपुगेपछि चाहिँ अब यहीँ फोटोसोटो खिच्ने गर्ने, भिडियो बनाउने, अनि त्यही भएर फर्किने हो। यहाँ भिड छ क्या फोटो खिच्नेको पनि। एकदम प्राउड फिलिङ चाहिँ आफूलाई गरिरहेको छु, किनभने यत्रो हिउँपात हुँदा पनि आइपुग्यौँ यहाँसम्म चाहिँ। एकदम खुसी लाग्यो साथी हो, एकदम रमाइलो छ। आउनुहोस् तपाईँहरू पनि घुम्नलाई यहाँनिर।
शङ्कर भैया, शङ्कर भैया, शङ्कर भैया।
टाउकोले चिसो भइरहेछ क्या, घाम लागेको छ तर पनि चिसोले टाउको दुखिरहेछ। खै छोराहरू पानी पानी पिउने?
लिएर आउनु परेको किनेर पैसा दिइपठाउनु। यहाँ 1000 रुपियाँ छ, जानु त, अनि भाइहरूलाई पनि लिएर आउनु। मान्छेहरू यहाँ सक्दैन।
एउटा उ त्यो पनि ल्याउनु नि हौ, एनर्जी ड्रिङ्क।
फोन गर्न
ल, फाइनल्ली आन्टीहरू पनि एबिसी आइपुग्नु भयो।
आन्टीहरू आइपुग्नु भयो 3 घन्टा भनौँ न।
3 घन्टा कहाँबाट? एमबिसीबाट?
एमबिसीबाट।
एमबिसीबाट 3 घन्टा।
3 घन्टामा आएर फोटोहरू अलिअलि खिचेँ। यी हालत यस्तो छ। यी यहाँको नजरिया पनि देखाइदिउँ हाम्रो। यस्तो गरेर आइयो। अनि हामीलाई एकदम प्राउड फिलिङ गरिरहेको छु, किनभने एबिसी बेस क्याम्प त आइयो, Annapurna base camp.
Annapurna base camp.
सायद कसैलाई थाहा हुँदैन होला, अन्नपूर्ण बेस क्याम्प आएको हो नि हामी, होइन? Base camp. Where are you from?
Malaysia.
Malaysia, okay. Annapurna base क्याम्पमा चाहिँ आइपुगेर एकदम 3 घन्टा ठ्याक्कै लाग्यो हामीलाई। अनि एकदम थाकेर चाहिँ आएर चाहिँ यहाँनिर म फ्यात्तै हिउँमै बसिरहेको छु, जेसुकै होस् भनेर। यति गाह्रो भयो कि आमामामामामा, मेरो सानो सानो भिडियो फोटो खिच्नु गएको अरे, कहाँ कहाँ पछि गएको थियो।
उठ्न।
ए ऊ त्यो जाँदैछ।
हिउँमा बसेको।
आमामामा, घाम लागेको छ चर्को, तर पनि टाउको चाहिँ हल्का दुखिरहेछ। ए वरिपरि यस्तो छ है साथी हो। ए एकदम रमाइलो, प्राउड गर्नुपर्छ आफूलाई आफूलाई, हिउँगारीमा यस्तो गरेर आइयो। ल साथी हो, हामी चाहिँ अन्नपूर्ण बेस क्याम्पमा आइपुग्यौँ। आएर पनि 1 घन्टा 2 घन्टा यहीँनिर रिल्याक्स गरेर बस्यो। 12 बजी अब हामी फर्किँदैछौँ। अब यहाँदेखि फर्केपछि हामी कहाँसम्म पुग्छौँ, देउराली पुग्ने हो कि तल उ त्यो उमै पुग्छौँ थाहा छैन। तल के भन्छ हिमालयनमा। यहाँदेखि चाहिँ फर्किने अलिक इजी होला, आउँदाखेरि यस्तो गाह्रो भएको थियो, एकदम बबाल। ल हेर्नुहोस्, एकदम खुसी लाग्यो मलाई, आफैले आफैलाई प्राउड गरिरहेको छु। वाउ, अन्नपूर्ण बेस क्याम्प आइपुग्यो त। तर मार्दी आएको थियो, मार्दी जाँदा जान्छ र 4200 हो, यो चाहिँ 4100 कति मात्रै छ। अब चाहिँ हामी अन्नपूर्ण बेस क्याम्पदेखि हिँड्यौँ। 4130देखि चाहिँ आज हामी डे 4, अब चाहिँ हिँड्यौँ है भर्खर।
ल। भइसक्यो।
डे 4 हो। हामी चाहिँ अहिले आएर अब भिडियो सिडियो गरेर फोटो सोटो खिच्यौँ। अब चाहिँ हामी गयौँ। अब चाहिँ यहाँदेखि नजर नदेखेको चाहिँ इजी वे आयो भने चाहिँ हामी तपाईँहरूलाई देखाउँदै जानेवाला छौँ। ल, let's go, let's go. ल साथी हो, एकदम स्वर्ग ए स्वर्ग, हामी त रिटर्न ब्याक। ए स्टोरेज चाहिँ फुल भइसक्यो फेरि पनि। वाउ, हेर्नुहोस् है। ए आमामामामामामा, यहाँनिर पानी हिउँ पग्लेर अघि मर्ने गरी उ गरेर आइयो, हिउँ पग्लेर हिँड्नु गाह्रो भइरहेछ। कहाँ छ? स्वर्ग हो कि धरती हो? यहीँनिर छ है। ल साथी आउनुहोस् घुम्नुलाई। ल साथी हो, बेस क्याम्पबाट चाहिँ हामी रिटर्न ब्याक है। वाउ, यस्तो गाह्रो, जाँदाखेरि चाहिँ 3 घन्टा त हाम्रो गाँड मस्किएको थियो, अनि फर्किँदा चाहिँ फेरि इजी रहेछ क्या। लखर लखर जाँदैछौँ, अब घुँडा चाहिँ दुख्ला। सो हाम्रो अगाडिको यताको नजरियाहरू चाहिँ हेर्नुहोस्, यी हिउँबाट यसरी हिँड्दैछौँ। माछापुच्छ्रे हिमाल यतै हो। यी बादलले छेकिसक्दैछ। ल अब चाहिँ फर्क्यौँ है, जे होस् जसो तसो आइपुग्यौँ। यतिमा चाहिँ प्राउड गर्नुपर्छ हामीले पनि आफू आफूलाई। ल आउनुहोस् है घुम्नुलाई, एकदम बबाल। स्वर्ग खोज्नु कहीँ जानु पर्दैन, यहीँनिर छ है धरतीमा। यो चाहिँ पानी झर्दा झर्दै ठाडै जमेर हेर त चिसोले, ए एकदम चिसो छ नि त। ल हेर्नुहोस्, वाउ, वरिपरिको नजरिया यस्तो छ। ल यस्तो दामी कि हेर्दै रमाइलो। स्वर्ग, स्वर्ग हो कि म धरती हो, शान्त ठाउँ भन्ने त यहीँनिर छ नि हौ। ए, दामी दामी, एकदम नजरा दामी छ है साथी हो। फर्क्यो, ढुक्कले गइयो, ढुक्कले फर्क्यौँ। एउटा कुरा चाहिँ के भने हाई अल्टिट्युडले गर्दा चाहिँ अलिकति उ भयो, नभए त दामी। जाँदा चाहिँ, फर्किँदा त फेरि लुसु लुसु। ल यसो गर्नु पर्यो, लु बाटो छोडिदिएको। Hello everyone, best of luck. Hello.
Hello.
Hi. Hi. हैरान जुला भयो है। ल हाम्रो चाहिँ खाना आयो। अब यहाँनिर चाहिँ अब के अरे एम्बेसीमा चाहिँ खाना खाएर हामी चाहिँ जानेवाला छौँ है। हतार खाना खाएर हामी तल देउराली भन्छ कि तलै दोभानमा बस्ने भन्ने कुरा भइरहेछ। नुडल त्यता।
सो हामी चाहिँ निस्किनु आँटेको खाना खाएर। यहाँ त मेरो त तरकारी पनि नआएर है। यसरी निची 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 कता राख्दा ठिक हुन्छ भनौँ त? यहाँनिर छेउमा ल ग्रेभी तालको लगाइदिनु ल मलाई। ग्रेभी ग्रेभी मनतातो पानी ल।
मैले ओरा पारामा चाहिँ बिलाएको
यो चाहिँ हाम्रो खाना हो। अब यो खाना खाएर चाहिँ हामी जानेवाला छौँ डाउन, अब चाहिँ झर्नेवाला छौँ है। यो हाम्रो फ्यामिलीहरू। ल मेरो सानो छोराको यी घामले र हिउँले डढेर अनुहार हनुमाने भइसक्यो।
हल्का।
अनि दिवस लु जाउँ
All good.
Today होइन। ल यो चाबीहरू यो अफ गरेर यिनीहरूलाई भन्नुपर्छ नि।
ओए
यो गौरव, यो लगा गौरव, ल हिँडिहाल्नु।
म लाउने त यार।
लु यो कसको लट्ठी एउटा? यो लट्ठी कसको एउटा? ल अब चाहिँ हामी हिँड्यौँ। अब यो उदेखि चाहिँ हामी हिँड्यौँ। यो लट्ठी, यो एउटा लट्ठी गौरवको हो। अँ ल अब चाहिँ हामी निस्क्यौँ। ल आइहाल आइहाल केटा आइहाल छिटो। ल धन्यवाद भाइ, मिठो मिठो खुवाउनु भयो, धेरै धेरै धन्यवाद है। ल हिउँ पर्छ क्या हो? त्यही त। ल साथी हो, हामी चाहिँ हिँड्यौँ। अब बेस क्याम्प पुग्यो अरे, फर्केर आफ्नो आफ्नो झोलाहरू फेरि प्याक गरेर बोकेर हिँड्यौँ। ल हामी हिँड्ने बाटो यस्तो छ। आफूलाई आफूलाई शुभ यात्रा। यहाँ हेर्नु न हिउँको थाक, बा चिसो भयो त हौ। छिटो निस्क। हेलो। ल अब घुरेको पनि एउटा भिडियो बनाउँ भनेर चाहिँ यहाँनिर चाहिँ हामी अब हाम्रो चाहिँ लाग्यो है पोखरातर्फ। यस्तो छ है यहाँनिर। यो चाहिँ माछापुच्छ्रे बेस क्याम्प है, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँनिर पनि बस्ने ठाउँ छ। हामी चाहिँ राति स्टे गरेर हिँडेको थियौँ। आज हामी कहाँ पुग्छौँ? देउराली पुग्छौँ कि तल ऊ दोभान पुग्छौँ थाहै भएन।
झोला लगेन तपाईँहरूको?
हजुर झोला हामी यहाँबाट त लग्यौँ न।
झोला लगेन? लगेन है।
अँ अनि यतिकै छोडिराखेर गएको थियौँ, फर्केर आएर लिएर आइनेको। हजुर पोटो चाहिँदैन, त्यति नै हो हाम्रो झोला। तलदेखि आउँदा बोकेर ल्याइयो, अब के चाहिने होला भनेर नि। यसले ल्याउँछ पारा। ल साथी लागेको है हामी चाहिँ पोखरातर्फ। अन्नपूर्ण बेस क्याम्पदेखि पुगेर आइयो। अनि अहिले चाहिँ अब यो माछापुच्छ्रे बेस क्याम्प हो, फेरि हिउँ पर्न थाल्यो जस्तो छ। के गर्ने, हिजो पनि हिउँ परेर हामी माथि जान सकेन, चिसो पो भयो त होइन। ठिकै छ त, माथि पुग्दा ठिकै हुन्छ होला। हामी हिँड्ने बाटो यस्तो छ। Oh my God, danger. ल आउँदैछन् कसै यहाँ तल, मजाले हिँड्दै आउँदैछ। हिउँ पर्न थाल्यो हौ, कसो गर्ने होला? कसै भर्खर आउँदैछन्, कोही आउने आउने र फर्किनेको ऊ जारी छ है साथी हो। ए एबिसी कहाँको लिएर आउनु हो पाहुनाहरू? कहाँको पाहुना? मलेसिया। मलेसिया पनि कति धेरै आएछ है। बङ्गलादेश, मलेसिया, थाइल्यान्ड, सिङ्गापुर, अनि इन्डोनेसिया, कोरिया, जापान, क्यानाडा, जहाँको पनि मान्छे टन्नै आएछ।
The driver
हुन्छ होला। Oh my God.
त्यस्तो लाउने चिप्लिने अरे। मैले पनि लाउने मोजा उल्टाएर लाउने मोजा त्यहाँ लगाएको थिएँ माथि जाँदा, त्यहीँ परिगयो होला ला।
होइन नि। ल फिर्ने क्रममा हिउँ पर्न थाल्यो ए साथी हो, फेरि ए मजाले फेरि हिउँ पर्न थाल्यो। अहिले 2 बजीदेखि हिजो पनि परेको, तर हामी फिर्दैछौँ। त्यही भएर हामी चाहिँ अलिकति छिटो छिटो गरेर स्लोली जाउँ भनेर गरिराखेको छौँ। हिजो हामीलाई अहिले जानेहरूलाई जस्तै भएको थियो, तर अहिले फर्किँदा चाहिँ धेरै इजी भइरहेछ। ल हिउँ पऱ्यो पऱ्यो अन्नपूर्ण बेस क्याम्प अघि बिहान घाम लाग्यो, फेरि हाम्रो नाकहरू हातहरू सबै हेर्नु त डढेर रातो न रातो भइरहेछ। सबै आँखा अनुहार नाक सबै डढेर उ भयो। फेरि अहिले हिउँ पर्न थाल्यो। अघि एकछिन घाम लाग्दा चाहिँ पुरै सबै अनुहार डढेर बिजोग। के गर्ने? ल साथी, हिउँ पऱ्यो, हिउँ पऱ्यो, फेरि फिर्ने क्रममा हिउँ पर्न थाल्यो। ल पुरै सर र हिउँ परिरहेछ। फिर्दैछौँ, सानो छोरा दिवस पछाडि आउँदैछन्, कहाँ आउँदैछन्। मान्छे आउने र जाने क्रम उत्तिकै छ, हेलिकप्टरबाट पनि उत्तिकै। Feeling tired? Where are you from?
China.
Canada? Oh, China, China, okay. All the best.
MBC.
Yes?
How far to MBC?
MBC? I think you 3 hour, 3 hour.
3 hours.
3 hour.
MBC.
Slowly go, 3 hour. Just 3 hour. Okay? ल साथी हो, यहाँ हामी हिजो जाँदा त्यति हिउँै थिएन। हिजोको बेलुकाको हिउँले अनि अहिलेको पर्दै हिउँले ए पुरा हिउँ परिरहेछ। तपाईँहरू देख्नु सक्नुहुन्छ, यसरी हिउँ परेको परेको छ अहिले पनि। ल बाटो यस्तो छ, ब्लक भइसक्यो। फेरि पनि छिटो छिटो भाग्दैछौँ हामी। तल हेरौँ अब देउराली बस्ने हो कि कहाँ बस्ने हो भनेर हामीलाई कुनै भएको छैन। टुङ्गो देउराली छिटो पुग्यौँ भने तल जान्छौँ दोभान, होइन भने चाहिँ छिट्टै पुगेर देउरालीमै बस्छौँ होला। पर्खे पर्खे एक्लै नजा, हिमचु तँलाई खाला है। चिप्लिन्छु होला हौ यहाँ त, ओह्रालो पो आयो त। ल हेर ए साथी हो, हामी चाहिँ एमबिसीदेखि माछापुच्छ्रे बेस क्याम्पदेखि अनि एबिसी अन्नपूर्ण बेस क्याम्प पुगेर फेरि फर्केर आएर खाना खाएर अनि अहिले चाहिँ हिमालयन आइपुगेको छौँ। अब चाहिँ हाम्रो बास्नु हुन्छ। अहिले 6 बजेर 17 मिनट गइसकेको छ। अब यहाँदेखि चाहिँ हामी आज यहीँ स्टे गरेर भोलि चाहिँ फेरि लाग्छौँ, भोलि काँसाङ पुग्छौँ। आजको हाम्रो दिन चाहिँ यहीँनिर बस्ने भनेर भनिरहेको छौँ है। ल बल्ल बल्ल हिमालयनमा आइपुग्यो। अनि रुम चाहिँ नपाएर बिजोग छ। हेरौँ है साथी, यस्तो छ रुम। यता माथि एकजना, यता तल पुरा रक्त इन्डियादेखि लिएर कता कतादेखि लिएर कति हो कति। यस्तोमा छौँ, तिनवटा बेड यस्तोमा गरेर। अस्ति हिजो हामी बसेको मात्रै रुमै रहेनछ, त्यही भएर बल्लै आइपुग्यो, 6 साढे भयो।
किन नभनेको भनेर भन्यो नि त।
अन्नपूर्ण बेस क्याम्पको लागि मान्छे कति जाँदो रहेछ भन्ने कुरो यहाँबाट हेर्नुहोस् है। यो एउटा होटेलमा मान्छे प्याक प्याक नअटेर है, रुममा त्यतिकै छ, खाना खाने ठाउँमा यतिकै प्याक छ। यति त ठिकै छ कि। अनि यहाँदेखि उतापट्टि रुममा यतिकै छ। भनेपछि माथि पास गरेर गइहाल्ने गइहाल्ने, देउरालीमा त्यत्तिकै रुम नपाएर बिजोग छ। माथि माछापुच्छ्रे बेस क्याम्पमा त्यति फिस्टेल बेस क्याम्पमा त्यत्तिकै प्याक छ है, नअटेर। ए फर्केर आउने उत्तिकै छ, जाने उत्तिकै छ। ल हेर्नुहोस्, भनेपछि रुम नपाउने चान्स धेरै छ, हिउँ परेको परेको छ। ल अन्नपूर्ण बेस क्याम्प जाँदा चाहिँ यति सतर्कता अपनाउनु पर्ने रहेछ। हामीलाई थाहा भएन, यी नाक छुनु भएको छैन हिउँले खाएर।
यहाँतिर यतातिर पनि यस्तोतिर पनि खत्तम, यहाँसम्म खाएको छ। हिमालमा हिँड्दा चाहिँ अलिकति मान्छेहरूले चाहिँ अलिकति होसियार हुनुपर्ने रहेछ। हामी चाहिँ केही थाहा नभएर चाहिँ बिजोग भइयो। यहाँ देखाउनै भएको छैन अनुहार, यति चाहिँ मैले देखाएको। लु यस्तो छ है जिन्दगानीमा। यो सुन्निएको छ सबै,